रमाइलो भयो। Radhe Radhe everyone, welcome to my mini vlog. त्यो चाहिँ मेरो फेभरेट चप्पल थियो, त्यो हुनाले अगाडि नै देखाइहालेँ। अनि देख्न सक्नुहुन्छ ट्रेन, ओ my God, यति लामो कि यति लामो कि यति लामो कि लामोको त कुरै नगरौँ। अझ नर्मलवाला प्लेन के सरी नर्मलवाला ट्रेन त चढेकै छैन। यो ट्रेन चढ्ने बेला चाहिँ त्यो क्यारेक्टर हुन्छ नि, त्यो बेला यसो आँखा चिम्ल्यो भने चाहिँ साँच्चीकै प्लेनको वाला फिल हुँदो रहेछ कि। त्यही भएर मेरो मुखबाट प्लेन खुस्किहालेको। साँच्चै हामी आज जाँदैछौँ समुद्र। ओ my God, मेरो त फर्स्ट टाइम थियो नि त समुद्र। अनि बाटो हेर्नु न कति हरियाली छ, ठ्याक्कै नेपाल जस्तै जस्तै फिल आउने, तर नेपालै जस्तो त नलाग्ने। तर अनि फाइनली हामी पुगिहाल्यौँ। ओहो, यति रमाइलो भयो कि होइन, कुरै छोडिदिनुहोस्। फर्स्ट टाइम त हो, तर डर चाहिँ लागेन मलाई। पानी खोलादेखि डर लाग्दैन होइन। अनि मेरो फेभरेट जुत्ता त नदेखाउने कुरै भएन, फेरि देखाइहालेँ है। अनि त्यस पछाडि हामी ब्यागहरू राख्ने ठाउँ हेऱ्यौँ। अनि म उता ब्यागहरू राख्ने ठाउँ हेर्दा हेर्दै म चाहिँ दौडेर गइहालेँ बालुवा खेल्नको लागि।
ठुलो बालुवा राम्रो राम्रो रे यस्तो बालुवा चाहिँ मलाई है नेपालमा होस् यहाँ मजा लाग्छ कि।
यो पनि एकदमै खेल्न मन लागेको कुरा थियो मलाई यो।
तातो दौडेको राम्रोले लुफीको यादै मेटायो, कस्तो लुफीको याद आएको थियो।
अनि त्यस पछाडि हामीले चाहिँ चप्पल पनि लियौँ। अनि चप्पल लिएर गएँ म। पानी चाहिँ हल्का तातो तातो जस्तो पनि थियो, अनि चिसो चिसो पनि थियो, त काहीँ तातो काहीँ चिसो। नुनिलो भन्नुहुन्छ भने यति हो कि कुरै छोडिदिनुहोस्। अनि हामी चाहिँ चारजना गएको थियौँ, चारैजनाले हल्का भिडियो लिइहाल्यौँ। अनि त्यस पछाडि भिडियोहरू खिच्यौँ, फोटो खिच्यौँ। अनि हामीले गऱ्यौँ स्विमिङ। मेरो
आमा get well soon, love you.
Swimming भनेर मैले भनिसकेको थिएँ नि त, सो that स्विमिङको अलिकति किस्ता जोडिहालौँ ल। परी यानि कि परू, तँलाई थाहा छ कि थाहा छैन स्विमिङमा के भएको थियो? यदि तैँले यो भिडियो फुल हेर्छेस् भने स्विमिङमा के भएको थियो, स्विमिङ कहिले गएको थियौँ अनि के थियो त्यो किस्तै अलि रमाइलो छ, छुट्टै छ होइन। सो मैले यहाँ सेयर गरिनँ, त्यो चाहिँ कृपया त्यसैले भन्छु है। यदि हजुरहरू जान्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस्। अनि त्यो अघि बोक्या चाहिँ ट्रायल थियो। यो 90 किलोले 60 किलो बोक्न नसके हेर बिजोक। अनि बल्ल बल्ल दुई तिन चोटिको टेकपछि बोक्न सफल हुनुभएको थियो भने हल्का अब टिकटक भिडियोहरू त बनाउनै पर्यो होइन। त्यति दुःख गरेर त्यति मेहनतको साथ उहाँ पुगिसकेपछि हल्का भिडियोहरू त चाहियो भनेर अनि हामी लाग्यौँ भिडियो बनाउनतिर। सबै ग्रुप ग्रुप भएर भिडियो बनायौँ, उहाँहरूको बनाइदियौँ, अनि त्यस पछाडि हाम्रो बनायौँ होइन। यो चाहिँ आफैले नै सेल्फी लिएको थियौँ भने पानीमा चुर्लुम चुर्लुम डुब्दा चाहिँ झन् धेरै रमाइलो भएको थियो। अनि मलाई पिर पनि परिरहेको थियो, यत्तिकै त यस्तो झरिरहने कपाल यो नुनिलो पानीले कति झर्ने हो अब। ओ my God, जे गरे नि सुख छैन हे मेरी भाषै। नखेलाउँ पानीमा नडुबाउँ भने डुब्न डुब्न मन लाग्छ, रमाइलो लाग्छ। डुबाउँ भने यो मेरो कपाल मुसाको पुच्छारभन्दा नि सानो कपाल झन् झरेर खतम।
A M आमा
अनि ऊ चाहिँ हो सबिना, प्यारी सबिना। उसलाई पनि त अब भन्नु पर्यो, चिनाउनु पर्यो नाम होइन। ऊ चाहिँ मेरो साथी हो यता आएपछिको होइन। हामी चाहिँ नेपालबाट सँगसँगै जस्तो आएको, तर ऊ मभन्दा अलिक पछि। पानीसँग चाहिँ उसलाई एकदमै डर लाग्ने कि,
पुष्पा हेर तिमीहरूले दिएको गिफ्ट मैले कहिले छोडेको छैन है।
तर मैले जबरजस्ती
यहाँ आएर पनि लगाइछु।
बोल्दै गर्दाखेरि कहाँ कहाँ म बोलेको छु अनि कहाँ कहाँ भोइस ओभर गर्नुपर्छ भन्ने पनि बिर्सिन्छु म त। यहाँ चाहिँ पानीको साउन्ड आओस् भनेर मैले राखेको हो। कस्तो मजाको आउँछ, दामी। अनि यो पनि टिकटकै ट्रेन्ड हो, बनाउनु परेको रे। टिकटकमा हेरेर गएको थिएँ नि त, अनि कस्तो कस्तो थियो भनेर, अनि त्यो हुनाले ट्रेन्ड फलो गर्नु परेको रे। अनि हामीले चाहिँ बनायौँ भिडियोहरू, फोटोहरू पनि खिच्यौँ। त्यस पछाडि चाहिँ मैले लगेको थिएँ यो पनि जम्मा एउटा एउटाको लागि नै लगेको थिएँ, त्यही पनि कोही पनि खानुहुन्न होला, यसै त हो नि जस्तो लागेको थियो। तर त्यत्रो भिडियो खिचेँ, फोटो खिचेपछि थकै लागेर होइन, मुखै रसाउने, खान मन लागिहाल्यो। अनि ओरियो, तर ओरियो चाहिँ हामीले त्यो टाइममा खाएनौँ होइन। एकदमै आनन्द आएको थियो, मुखलाई शीतल भएको थियो यो खाएर चाहिँ। त्यो अब भिडियोहरू खिच्दा यताउता यताउता गर्दा अनि त्यो खाएपछि है फेरि टिकटक भिडियोकै लागि भिडियोहरू बनायौँ। अनि भिडियो त अब कमसेकम 6-7 मिनटको त होस् न त भनेर मैले चाहिँ यता पनि एड गरिहालेँ। अब मेरो चाहिँ भिडियो मात्रै हेर्नुहोस् न, स्वर नसुन्नुहोस् भन्न नि नमिल्ने, यही स्वर सुन्न मजा आउँछ होइन। अनि मलाई चाहिँ फेरि प्याट्याक्कै डर चाहिँ नलागेको कि, साथी चाहिँ खुब डराइरहेको थियो। म चाहिँ गएँ पर परसम्म एक्लै एक्लै पनि। ओभरअल भन्नुपर्दाखेरि एकदमै रमाइलो भयो, फर्स्ट टाइम थियो, फेरि कहिले जाउँ जस्तो भइसकेको छ। कपालको पिर अनि कालोको पिर, कालो त यसै पनि कालै हो, अझ धेरै कालो हुँदो रहेछ कि, कति एक सेकेन्डमै कालो हुने रहेछ, ओ my God. अनि पानी कति नुनिलो कति नुनिलो, यो कपालको मात्र पिर भएको छ, अरूको थिएन। र पनि डुब्न त कसले छोड्नु होइन, यति रमाइलो जो भएको छ। अनि अब चाहिँ भिडियोजहरू लिइसक्यौँ नि त, फोटो पनि खिचिसक्यौँ। अनि म चाहिँ यही कपडामै भिजेको थिएँ चुर्लुम्म भने, उहाँले चाहिँ लुगा फेर्नुभयो। अनि फेरि हाम्रो सुरु भइहाल्यो चार्लाम चुर्लुम्म डुब्ने, पानी छ्यापाछ्याप गर्ने, कसले जित्ने, जित्ने त अफकोर्स मैले होइन। अनि त्यस पछाडि च्या मेरो कालो गोडा इग्नोर गरिदिनुहोस्। अनि यस्तो बालुवाहरूसँग खेल्न पनि मजै आउँछ क्या, मजै आउँछ। अनि यो छाल चाहिँ अलि पछि अलि पछि हुँदै गएपछि अझ धेरै अझ धेरै हान्दो रहेछ कि। अघि पर थियो, अहिले कति ओरसम्म आइसक्यो। अनि जब यो छाल फुत्त आउँछ नि हो यो बेला झन् ओ my God कस्तो रमाइलो हुँदो रहेछ। ओभरअलमा मजा आयो, मजा मजा आयो। अनि त्यस पछाडि हामी फ्रेस भयौँ। हेर्नु न पपी पनि भेटाएँ मैले चाहिँ, उसँग सानो भिडियो पनि लिइहालेँ, कस्तो मजा आयो। गर्दा चाहिँ यिनीहरू पनि आउँदो रहेछ कि हाम्रो नेपालको जस्तै। सेतो जुलीहरूलाई एकदमै मिस गरिरहेको थिएँ, लुफीलाई त छुट्याउने कुरै भएन। अनि हामीले कफी खायौँ, कफी खाएर फ्रेस फ्रेस भएर अनि हामी फर्की पनि हाल्यौँ। फर्किँदा पनि उही हरियाली बाटो। अनि त्यस पछाडि ट्रेन स्टेसनमा लिएको भिडियो हो यो चाहिँ। यस्तै भयो आजको दिन, जे रमाइलो भयो, मजा आयो, एकदम इन्जोय गऱ्यो। फर्स्ट टाइम, त्यो माथि झन् मजा। फेरि पनि जान्छौँ भन्नेको साथ thank you for watching, bye.